आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि 2081 साल यो माघ महिना नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिँदैछन्, यो विषयमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तपाई यद्यपि आफ्नो माघ महिनाको शुभ अशुभ बारेमा जान्न चाहनुहुन्छ, शुभ अङ्कको बारेमा, अशुभ अङ्कको बारेमा, शुभ राशि अशुभ राशि र माघ महिनाभरि कुन कुन दिनहरू कति गते शुभ र कुन कुन गते अशुभ रहेका छन्, यी सबै विविध विषयवस्तुको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, 2082 सालको भाग 2 राशिफल लिएर तपाईँको माझमा उपस्थित रहने तयारी गरिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र जिज्ञासा भएपछि वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसैगरी 9809560557 नम्बरमा तपाईले सिधा हामीलाई म्यासेज तथा फोनहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा, चिना कुण्डली र भाग्य रेखाहरू हेराउन सक्नुहुन्छ। अब तपाईको माझमा यो जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिको 2081 साल कस्तो रहेको छ, कन्या राशि 2081 साल माघ महिना हामी जानकारी दिने प्रयास तपाईको माझमा गर्छौँ। सबभन्दा पहिले कन्या राशिलाई माघ महिनामा कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुने देखिन्न। त्यसैले चाहे विवाहको कुरा होस्, पार्टनरको कुरा होस्, हैन, कन्या राशिको कुम्भ राशिसँग हुने सम्बन्धहरू त्यति राम्रो देखिएको छैन। त्यो कुरा सावधानी भएर अगाडि बढ्नु पर्नेछ। त्यसरी कन्या राशिको पार्टनर काम होस् अथवा विवाह प्रेमको कुरा होस्, मेष राशिसँगको सम्बन्ध राम्रो देखिएको छैन। त्यसैले कुम्भ राशि र मेष राशिसँगको सम्बन्ध राम्रो नहुने भएको हुनाले यी राशिवालासँग पार्टनरमा काम नगर्नुहोला। वैवाहिक जीवन र प्रेममा नगरिकन अगाडि बढ्नुभयो भने तपाईको राम्रो हुन्छ र माघ महिना शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। अब यो कन्या राशि हुने व्यक्तिहरूको लागि मिथुन राशि राम्रो हुन्छन्, मकर राशि राम्रो हुन्छन्, त्यसैगरी वृष राशि राम्रो हुन्छन्, धनु राशि राम्रो हुन्छन्, तुला राशि राम्रो हुन्छन्, अन्य राशिहरू राम्रै रहेका छन्, तर कुम्भ र मेष राशिसँगको सम्बन्ध नराम्रो देखिएको छ। अब रङको हिसाबले हरियो रङ शुभ मानिएको छ कन्या राशि, हरियो रङ प्रयोग गर्नुहोला र कालो र रातो रङ अलिक कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। हरियो रङहरू तपाईलाई शुभ मानिएको छ। त्यसैगरी तपाईको लागि पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। औठी लगाउन मन लाग्यो भने सुन पसलहरूमा पाउँछ, तपाईले पन्ना रत्न र औठी धारणहरू गर्न सक्नुहुन्छ। त्योबाट तपाईलाई शुभ र राम्रो रहन सक्ने अवस्था यहाँ कन्या राशिको लागि देखिन्छ। र यो पन्ना भन्ने औठी रत्न धारण गर्दा नजिकको रत्न पसल र तपाईले ज्योतिषहरूसँग आफ्नो लग्न राशिको आधारमा लगाउन मिल्छ कि मिल्दैन बुझेर मात्र तपाईले अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूको लागि 5 अङ्क लक्की मानिन्थ्यो राशि अनुसार कन्या राशिलाई र माघ महिनामा 2 अङ्क लक्की रहेको छ। त्यसैगरी 6 अङ्क लक्की छ र 4 अङ्क लक्की रहेको छ र 11 अङ्क अनलक्की छ यहाँ र त्यसैगरी 1 अङ्क अनलक्की देखिएका छन्। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहनेछ। बारको हिसाबले बुधबार राम्रो देखिएको छ र मङ्गलबार मध्यम खालको बारको रूपमा रहेको छ र विशेष शनिबार पनि नराम्रो देखिएको छ कन्या राशिको लागि। अब यो कन्या राशि हुने व्यक्तिको लागि चाहिँ माघ महिनामा मासिक राशिफलमा ग्रहहरूको अवस्था कस्तो छ र कस्तो खालको फलहरू प्राप्त गर्न सकिन्छ त्यो चर्चा गर्छौँ। कन्या राशिको स्वामी भनेको बुध हो। बुध पञ्चमी स्थानमा गएर बसेका छन्। कन्या राशिको स्वामी बुध ग्रह पञ्चममा गएर बस्नु बुधादित्य राजयोग बनाइरहेको छ। त्यसकारण यो बुध ग्रहले पढाइ, आफ्नो बोली बानी र तपाईको बाहिरी ज्ञानहरू प्राप्त गर्नको लागि राम्रो हुनेछ। त्यसैले तपाईको माघ महिनामा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, पढाइ लेखाइतिर तपाईको जान मन जानेछ र बिजनेस एकाउन्टहरू पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टर पढ्नुहुन्छ, इन्जिनियरिङ सेक्टरमा पढ्नुहुन्छ। कन्या राशि माघ महिना शुभ र राम्रो रहेको छ। र कन्या राशिको चाहिँ तपाईको सन्तान छोराछोरीको पढाइ शिक्षा दीक्षामा बुध ग्रहले सकारात्मक दिन्छ र आफ्नै पनि नयाँ ज्ञानहरू सिक्ने, नयाँ तपाईको बौद्धिक क्षमताहरूमा अभिवृद्धि गर्ने, नयाँ समाचारहरू प्राप्त गर्न सक्ने, है आफ्नो भाग्यहरूलाई उदय गराउन सक्ने, यदि चाहिँ बुधले बुधादित्य राजयोग बनिरहेको छ, एकदमै राम्रो बनिरहेको छ। त्यसैले यो बुध राम्रो बनिरहेको छ। लग्नमा केतु छन्, केही अपमानित हुनु पर्ला, केही अनावश्यक आरोपहरू लाग्न सक्ने अवस्था रहला। त्यसैले लग्नको केतु ग्रह भएको हुनाले बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ र सतर्क भएर तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। कन्या राशिको व्यक्तित्व ख्याल गर्नुहोला। धनस्थानको मालिक शुक्र ग्रह छैटौं स्थानमा गएर बसेको छ र माघ महिनामा तपाईको खर्च बढ्नेछ र अरूलाई पैसाहरू कमाउने, अरूलाई दिनुपर्ने अवस्था रहनेछ र बाहिर दिएको पैसा ल्याउनलाई गाह्रो हुनेछ र भएको पैसा अरूलाई दियो भने पनि समस्या रहने देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कन्या राशि हुनुहुन्छ माघ महिनामा तपाईहरूको लागि चाहिँ आर्थिक हानि नोक्सानी समय छ, अनावश्यक खर्च वृद्धिको योग रहेको छ र पैसा जम्मा गर्नलाई गाह्रो भइरहेको अवस्था रहनेछ। त्यो कुरामा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय आकलन रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईको धनस्थानको मालिक शुक्र ग्रह छैटौं स्थानमा रहँदाखेरि तपाईले विशेष गरेर स्वास्थ्यको लागि धन खर्च गर्नुपर्ने अवस्था रहनेछ, अरूको लागि लगानी गर्नुपर्ने अवस्था रहनेछ, आफूले राखेको आफ्नो पैतृक सम्पत्तिहरूलाई दिनुपर्ने र दिएको पैसा ल्याउन गाह्रो हुन सक्ने अवस्था देखिन्छ। त्यसैले यो माघ महिनामा बहुत सावधानी रहने र विशेष गरेर अर्को तेस्रो भावको मंगल ग्रह कर्मस्थानमा गएर बसेका छन्। तेस्रो भावको मंगल ग्रह कर्मस्थानमा गएर बस्नु भनेको शुभ मानिन्छ। मंगल ग्रहले तपाईमा एक किसिमको पराक्रम बढाउनेछ र जोस जाँगर बढाउनेछ। मंगल ग्रहलाई कृषिको कारक ग्रह मानिन्छ, दाजुभाइको कारक मानिन्छ। दाजुभाइसँगको सम्बन्ध सकारात्मक रहनेछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक रहनेछ। त्यसैले तपाईको आफ्नो कर्म, आफ्नो मेहनत र पराक्रमद्वारा धन कमाउन सक्नुहुन्छ, खेल जगतहरूमा अगाडि बढ्न सक्नुहुन्छ, विगतमा लामो समयदेखि रोकिएका कार्यमा सफलता लिन सक्नुहुन्छ, कृषि क्षेत्रमा शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। र मंगल कर्मस्थानमा रहनु भनेको आर्मी, पुलिस, फोर्स लाइन क्षेत्रमा काम गर्नेहरूको लागि शुभ मानिएको छ। मंगल कर्मस्थानमा रह्यो भने मंगलले के हेर्छ, विशेष गरेर टेक्निकल कुरा, अग्निजन्य कुराहरू, होटलहरू गर्नुहुन्छ, आगोजन्य ग्याससँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ र त्यसै गरी कृषि खाद्यान्न पसलहरू गर्नुहुन्छ, कृषिका कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ। केही राम्रो अवस्था यहाँ कन्या राशिको लागि माघ महिना देखिएको छ। त्यसैले तपाईको दिदीबहिनीको सहयोग, दाजुभाइको सहयोग, साथीभाइको सहयोग र आफन्तको सहयोगबाट कर्ममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईको लागि काम गर्नुहोस्, मान सम्मान अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा जोस जाँगर आत्मविश्वास अवश्य बढाउनेछ, त्यो कुरा राम्रो रहेको छ। र त्यसैगरी पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो खालको योग बनिरहेका छन्। पढाइको लागि पनि सकारात्मक ऊर्जाहरू दिइरहेको अवस्था देखिएका छन्। मंगल ग्रह कर्मस्थानमा तपाईको लागि कर्मशील बनाउँछ। यसले तपाईलाई के गर्छ, व्यापार व्यवसायमा राम्रो रोजगार, बेरोजगार हुनुहुन्थ्यो रोजगार प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको मान प्रसिद्धिहरू कमाउन सक्ने समय रहेको छ र यात्राको सम्भावना, विदेशको यात्राहरू पनि बनाउनेछ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ घरायसी वातावरण राम्रो, घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कृषि क्षेत्रमा लगानी लगाउन सक्ने समय रहेका छन्। त्यसैले कन्या राशि माघ महिना 2081 साल यी कुरामा केही राम्रो अवस्था देखिएको छ। अब त्यसपछि हामी जान्छौँ विशेष गरेर के जान्छौँ, चतुर्थ भावको बृहस्पति ग्रह भाग्य स्थानमा रहेको छ। तपाईको घर परिवारको साथ र सहयोगले भाग्य उदयको योग बन्छ, किनभने चतुर्थ भावको बृहस्पति ग्रह आप यहाँ चाहिँ गएको छ भाग्य स्थानमा। यो भनेको धर्म, यो भनेको कर्म, यो भनेको तपाईको भाग्य, यो भनेको नेतृत्व हो। र यो भनेको विशेष गरेर तपाईको के छ, समाजसेवा, गुरु र पिता आदिको स्थान हो। त्यसैले म के भन्छु भन्दाखेरि तपाईको जति पनि यति बेला रहनुहुन्छ कन्या राशि माघ महिनामा तपाईलाई भाग्यले साथ दिन्छ र तपाईले नेतृत्व लिन सक्ने सम्भावना रहेको छ।
तीर्थव्रत आदि क्षेत्रमा तपाईको मन जानेछन् र त्यसैगरी गुरुजन मानिजन अग्रज व्यक्तिको समर्थन लिएमा धेरै राम्रो हुन्छ र पितासँगको सम्बन्ध सकारात्मक रहनेछ। रचनात्मक कामहरू गर्न सक्नुहुन्छ, मान सम्मान पद र प्रतिष्ठाहरू लिन सक्नुहुन्छ। त्यसैगरी तन्त्र मन्त्र ज्योतिषी कुनै पनि आन्दोलनहरूमा सफलता लिन सक्ने सम्भावना रहेको छ, सकारात्मक ऊर्जाहरू दिनेछ। त्यसैले तपाईको पारिवारिक सुखको स्थिति राम्रो बनाउँछ। विगतमा लामो समयदेखि बुवासँग बिग्रिएको सम्बन्ध, गुरुसँग बिग्रिएको सम्बन्धलाई सकारात्मक बनाउँछ र कन्या राशि हुने व्यक्तिहरूको लागि माघ महिना शुभ रहेका छन्। पञ्चम स्थानमा सूर्य र बुध बुधातिथि राजयोग बनिरहेको छ। पञ्चम स्थानको सूर्य ग्रहले विशेष डाक्टरी क्षेत्रमा अध्ययन गर्नेहरूको लागि, भाषागत अध्ययन गर्नेहरूको लागि राम्रो हुन्छ। शिक्षण अध्यापन, शिक्षण शिक्षा यस्ता ठाउँमा अध्ययन अध्यापन गराउनुहुन्छ, राम्रो सफलता लिन सक्ने अवस्था यहाँ कन्या राशि 2081 साल माघ महिनाको राशिफल देखिएका छन्। र माघ महिनामा कन्या राशिको लागि सवारी साधनको सुख, फलामको सुख राम्रो रहेको छ। शनि छैटौँ भावमा गएर बसेका छन् र यसले चाहिँ के गर्छ, फलामको सुखहरू राम्रो हुन्छ। तपाईँ बाइक किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, राम्रो। छैटौँ स्थानको शनिले शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने, विगतमा लामो समयदेखि स्वास्थ्यमा बाधा भइरहेको थियो, त्यो स्वास्थ्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना कन्या राशिको लागि 2081 साल माघ महिना रहेको छ। त्यसैले हामी के भन्छौँ, छैटौँ स्थानको शनिले माउली पक्षसँगको सम्बन्ध राम्रो बनाउनेछ र मुद्दा मामिलामा तपाईँको जित हासिल रहनेछ र त्यसैगरी मित्र नोकर आदिबाट तपाईँलाई सकारात्मक सफलता लिन सकिन्छ। ऋण रोग आदि कुराहरूबाट तपाईँलाई शुभ र राम्रो हुनेछ र मुद्दा मामिला आदि चिन्ता यस्ता दुर्घटनाको कुराहरूमा राम्रो हुनेछ। शारीरिक तपाईँको उतार चढाव तापको नियन्त्रण चाहिँ अवश्य रहन सक्ने अवस्था रहेको छ र रोग र स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या, चिसोबाट हुने रोगहरूमा, छालासँग सम्बन्धित समस्याहरू आउन सक्ने अवस्था रहन सक्ने हुन्छ। त्यसैले यो समयमा विशेष सतर्क र सावधानी रहनु पर्ने अवस्था रहन्छ। छैटौँ स्थानको शनिले के के गर्ने भयो भन्दा तपाईको लागि विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने अवस्था रहे। माउली पक्षको सम्बन्धबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुने भए। व्यापार व्यवसायमा राम्रो रहने भए। देश विदेशका यात्राहरू राम्रो बनाउन सक्ने अवस्था भए र तपाईलाई नराम्रो सोच्नेहरू तपाईको शरणमा पर्नेछन् र तपाईले नेतृत्व गरेर अगाडि बढ्नु पर्ने अवस्था आउने भए। यो राम्रो पक्ष यहाँ आयो र यो शुक्र ग्रह धनस्थानको ग्रह हो र भाग्यस्थानको ग्रह हो। शुक्र छैटौँ स्थानमा रहनु भनेको अलिकति यस शुक्रले तपाईको आफ्नो भौतिक सुख अनि तपाईले पाउनु पर्ने जुन खालको शारीरिक सुखहरूमा अलि केही कमी र बाधा अडचन ल्याउनेछ। त्यसैले हरेक कुरालाई तपाईले व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला। सप्तमी स्थानमा राहु र सप्तमी स्थानको बृहस्पति तपाईको श्रीमानको माध्यमबाट भाग्य उदयको योग छ, तपाईको श्रीमतीको माध्यमबाट भाग्य उदयको योगहरू बनिरहेको छ र सप्तमी स्थानको राहुले तपाईले इलेक्ट्रिकल, टेक्निकल, मोबाइल, आइटीसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ। कन्या राशि माघ महिना धेरै राम्रो र शुभ रहेको छ। राहुले सप्तमी स्थानको राहु भनेको राजनीतिक हो। राजनीतिक तथा सामाजिक क्षेत्रमा कुनै पनि कमिसन ठेक्कापट्टाको कामहरूमा हुनुहुन्छ। कन्या राशिको व्यक्तित्व ठेक्कापट्टा कमिसनयुक्त कार्यहरूबाट सकारात्मक सफलता प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको अवस्था यहाँ देखिन्छ। त्यसैले हामी के बताउन चाहन्छौँ भने सप्तमी स्थानमा राहु ग्रह रहँदा पार्टनरमा तपाईँको विवादहरू हुनेछन् र यी कुरामा ख्याल गर्नुहोस्। साथीभाइले डुबाउँछन् र अरूको विश्वास नमान्नुहोला। र राहु ग्रह सप्तम स्थानमा विदेशको यात्रा बनाउनेवाला छ, घरभन्दा बाहिरको कर्म बनाउनेवाला छ, त्यो कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। सप्तम स्थानको राहु हानि नोक्सानी खर्चबाट अलिकति जोगिने प्रयास गर्नुहोला। यो ठाउँबाट हामीले हेर्छौँ तपाईँको प्रेममा समस्या रहन्छ। सप्तम स्थानमा राहु हुँदा तपाईँको प्रेमी प्रेमिका बीचको झगै झगडाहरू उतार चढाव रहन सक्ने भयो। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा असमदारी बढ्ने भए। दाम्पत्य जीवनमा यसले राहु ग्रह सप्तम स्थानको राहुले झगडा विवाद र कलहहरू बनाउन सक्ने अवस्था भए र सप्तम स्थानको राहु ग्रहको कारणले गर्दा तपाईँको व्यापार व्यवसायमा धेरै लगानी नलगाउँदा राम्रो हुन्छ, अनावश्यक खर्चहरू बढाइदिने भए र पार्टनरमा कुनै पनि उद्योग धन्दा कल कारखाना यस्तो काम गर्नुहुन्छ गाह्रो छ र नोकरी पेसा व्यवसायमा अपजसहरू खेप्नु पर्ने अवस्था बनेको छ। त्यसैले सप्तम स्थानको राहुले तपाईहरूको लागि नकारात्मक प्रभाव पारिरहेको छ। तपाईँको मान सम्मानमा आघात पुग्न सक्ने हुन्छ र तपाईँको आफ्नो व्यक्तित्वमा केही तपाईँलाई समस्या ल्याउन सक्ने खालको अवस्था रहनेछ।
अब त्यसपछिको कुरा हामी जान्छौँ तपाईको भाग्यस्थानमा। भाग्यस्थानको मालिक शुक्र ग्रह छैटौँ भावमा गएर बसेको छ। भाग्यस्थानमा बृहस्पति ग्रह आएर बस्नु भएको छ, सप्तम स्थानको मालिक हो। बृहस्पति भाग्यस्थानमा गएर बसेको हुनाले तपाईको भाग्य उदयको योग छ र ज्योतिष, तन्त्र, मन्त्र, साधना आदि क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो रहेको छ। र विशेष गरेर तपाईहरूको पितासँगको सम्बन्ध बिग्रिएको थियो, सकारात्मक रहनेछ। गुरुसँगको सम्बन्ध बिग्रिएको थियो, सकारात्मक रहन सक्ने अवस्था रहेको छ। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्नेहरूको लागि राम्रो रहेको छ। तीर्थ व्रत र कुनै पनि धार्मिक अनुष्ठानको लागि राम्रो रहेको छ। प्राण प्रतिष्ठा आदि क्षेत्रमा राम्रो रहेको छ। सामाजिक आन्दोलनको नेतृत्व र कुनै यात्रा यी कुराहरूमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रहेको छ। र यो बृहस्पति ग्रहले विशेष गरेर के छ भन्नुहुन्छ भने विदेशको योगहरू पनि बनाइरहेको छ। बाहिर जानलाई पनि यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। यो बृहस्पति ग्रहले तपाईलाई मान सम्मान, पद र प्रतिष्ठा, पदीय जिम्मेवारीहरू दिनेछ र तपाईको आफ्नो बौद्धिक क्षमता, आफ्नो उच्च शिक्षाको कारणले गर्दा समाजमा प्रतिष्ठित भएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ भन्ने ज्योतिषी मान्यता रहेको छ। र यो बृहस्पति ग्रहको कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक हुनेछ। तपाईमा एक किसिमको पराक्रम, धन, अर्थोपार्जन, खेल, कला, साहित्य, पत्रकारिता यस्तो क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ भन्ने हाम्रो आकलन रहेको छ। त्यसरी तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। र त्यसैगरी यसले गर्दा तपाईको पढाइ, तपाईको सन्तानको पढाइहरूमा केही सकारात्मकहरू दिनेछ। बौद्धिक क्षमतामा वृद्धिहरू बनाउनेछन् र तपाईहरूले पनि नयाँ ज्ञान, नयाँ सिपहरू सिक्न सक्ने अवस्था कन्या राशिको लागि चाहिँ बृहस्पति ग्रहले बनाइरहेको अवस्था देखिन्छ। कर्मस्थानमा मंगल गएर बसेका छन्। आर्मी, पुलिस, प्रशासनतिर जागिरी गर्नेहरू कन्या राशि राम्रो छ र फोर्स लाइनमा, वनरक्षक यस्तो क्षेत्रमा तपाईको जागिरी नोकरी, डाक्टर लाइनमा प्रवेश गर्न चाहनुहुन्छ कन्या राशि माघ महिनामा जागिरी योग बनिरहेको छ, नोकरी प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानको मंगल तपाईको जग्गा जमिनको कारोबार, घर निर्माणसँग सम्बन्धित कामहरू पनि गर्न सक्ने अवस्था रहेको छ। घराइसी कुनै पनि उपकरण, भौतिक स्रोत साधन जुटाउनको लागि मंगल ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू यहाँ कन्या राशिलाई दिनेछ र सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेका छन्। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष के छ भन्नुहुन्छ भने यो माघ महिनामा विदेशको योग बनाएको छ। 12औं स्थानको सूर्य ग्रह विशेष गरेर पञ्चमी स्थानमा छ र यो पढाइबाट, आफ्नो बौद्धिक क्षमताबाट, तपाईको चाहिँ विद्यार्थी भिसाबाट विदेश जानेहरूको लागि कन्या राशिको राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। तपाईको छोराछोरी विदेश जाने तयारी गर्नुभएको थियो, तपाईको छोराछोरीको भिसाहरू लाग्नेछ। तपाई पहिलेदेखि भाषा अध्ययन गर्नुभएको थियो, विदेश जानलाई राम्रो रहेको छ। तपाई विद्यार्थी भिसा आफै विदेश जान चाहनुहुन्छ, राम्रो रहेको छ। छोराछोरीको माध्यमबाट तपाई विदेश जान चाहनुहुन्छ, कन्या राशि राम्रो र सुख रहेको छ भनेर हाम्रो ज्योतिषीय आकलन र ज्योतिषीय विश्वास यहाँ रहेको छ। यस्तो खालको अवस्था तपाई प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईको बारेमा यति कुराहरू बताइयो र अब माघ महिनामा शुभ गतेहरू कति कति रहेका छन् हामी बताउँछौँ। तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। माघ महिनामा विशेष गरेर तपाई कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ 6 गते राम्रो रहेको छ, 7 गते राम्रो रहेको छ, 8, 9, त्यसै गरी 10 र 11 गते अति राम्रो शुभ, 12 गतेसम्म राम्रो अवस्था देखिएको छ। त्यसपछि रहेको छ 16 गते राम्रो, 17 गते पनि राम्रो अवस्था रहेका छन् कन्या राशिको लागि र 18 गते र 20 गते नराम्रो अवस्था रहेको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। त्यसरी 22 र 23 गतेको दिनमा पनि अशुभ मानिएको छ, राम्रो छैन कन्या राशि हुने व्यक्तिहरूको लागि। त्यसपछि कन्या राशि हुने व्यक्तिको 27 गते, 28 गते, 29 गते माघ महिनामा अति राम्रो र शुभ रहेको छ। 30 गतेसम्म राम्रो रहेको छ। यस समयमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। यो पनि तपाईहरूको लागि राम्रो र उपयुक्त रहेको छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। र अब यति धेरै कुराहरू बताइयो र अशुभ ग्रहबाट बच्नुको लागि के गर्ने भन्ने कुरा हामी बताउँछौँ। लग्नमा केतु, सप्तम स्थानमा राहु केही नकारात्मक प्रभाव पारिरहेको छ। केतु र राहुको लागि शनिबारको दिन पिपलमा जल चढाउनु राम्रो हुन्छ। आफू बस्ने घर वा कोठामा रहेका शौचालयहरू सरसफाइ गर्ने, इलेक्ट्रिकल सामान बिग्रिएका सामानहरूलाई व्यवस्थापन गर्ने र दुखी गरिबी कुनै पनि व्यक्तित्वहरूलाई कम्बल दान गर्न सक्नुहुन्छ, राम्रो रहेको छ। भगवान शिवको उपासना गर्ने, कहीँ नजिकमा भैरवको मन्दिर छ भने भैरवको मन्दिरको दर्शनहरू गर्ने, ती कामहरू गर्नुभयो भने यो राहुको र केतुको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र अझै कुकुरहरूलाई खानेकुराहरू दिने, ती कुराहरू गर्नुहोला, चराचुरुङ्गीलाई खानेकुराहरू दिने, त्यस्तो कामहरू गर्नुभयो भने सकारात्मक रहनेछ। कुनै पनि दुखी गरिबी असहायहरूलाई केही न केही तपाईँले चाहिँ दानहरू गर्न सक्नुहुन्छ। त्यसैगरी आजै राम्रो र सफलता लिन चाहनुहुन्छ कन्या राशिको व्यक्तित्व विशेष गरेर तपाईहरूको लागि चाहिँ के गर्न सक्नुहुन्छ, सूर्यलाई जल चढाउनुहोला। ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः। बिहान उदाउँदो सूर्यलाई तामाको बेलाबाट जल चढाउनुहोस्, धेरै राम्रो र शुभ रहनेछ। र कर्मस्थानमा मङ्गल छ, मङ्गललाई राम्रो बनाउन चाहनुहुन्छ भने मङ्गलबारको दिनमा तपाईँले गणेश भगवानलाई दुबो चढाउनुहोस्, गणेश मन्दिरहरू दर्शन गर्नुहोस्, बालबालिकाहरूलाई मिठाई चक्लेटहरू मङ्गलबारको दिनमा वितरण गर्नुहोस्, तपाईँलाई राम्रो र शुभ रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कन्या राशि 2081 साल माघ महिनाको राशिफल रहेको छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं र आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र हामी 2082 सालको वार्षिक राशिफल भाग 2 लिएर आउँदैछौँ, त्यसैले हामीलाई अन्तिमसम्म तपाईँले चाहिँ हेर्ने प्रयास गर्नुहोला। नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ, यहाँ ग्रहले राम्रो भने पनि तपाईँलाई नराम्रो भइरहेको छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 वाट्सएप नम्बरमा मेसेज गर्नुहोस् र डाइरेक्ट फोन गर्दा पनि हुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको यो श्रृङ्खला र यो कार्यक्रमबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको आजको दिन मात्र नभएर समग्र महिना, समग्र जीवन सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम।